अमेरिकी इमिग्रेसनका विविध पक्षहरूको बारेमा चर्चा गर्ने क्रममा आजको यो निकै उपयोगी भिडियो लिएर आएको छु। विशेष गरेर EB-3 visa अर्थात् इम्प्लोइमेन्ट बेस थर्ड प्रिफरेन्सेस भिजाको बारेमा आजको यो भिडियोमा म चर्चा गर्न गइरहेको छु। कुन कुन आधारमा अमेरिकामा EB-3 visa apply गरेर आउन पाइन्छ, जस्तो यसको पनि केही प्रक्रियाहरू रहेका छन् र विशेष गरेर प्रोफेसनल्स, स्किल्ड वर्कर्स र अनस्किल्ड वर्कर्स भनेर तीनवटा चाहिँ शैक्षिक योग्यता र कार्य अनुरूपको आधारमा क्याटेगोरी अन्तर्गत यो भिजा अप्लाई हुने गर्छ। यसका प्रक्रियाहरू के हुन्, स्टेप बाई स्टेप आउनुहोस् यो भिडियोमा चर्चा गरौँ। The SDB टाइम्समा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सुरेश दर्पण पोखरेल।
आफ्नो फोनमा ट्याप ट्याप सेन्ड डाउनलोड गरी हाम्रो प्रोमो कोड SDP प्रयोग गरी पहिलो ट्रान्जेक्सन गर्नुहोस् र पाउनुहोस् $20 बोनस।
सबभन्दा पहिला चाहिँ तपाईँले एकदमै ट्रस्टवर्दी, विश्वसनीय र योग्य क्वालिफाइड स्पोन्सर खोज्नुपर्छ। EB-3 भिजाको सबैभन्दा महत्त्वपूर्ण जग भनेको नै अमेरिकी रोजगारदाता हो। तपाईँसँग अमेरिकी कम्पनीबाट स्थायी र पूर्णकालीन अर्थात् फुल टाइम जबको लागि अफर भएको हुनुपर्छ। विज्ञापन वा एजेन्सी मार्फत काम खोज्दाखेरि चाहिँ अलिकति सावधानी अपनाउनु होला। रोजगारदाता आर्थिक रूपमा बलियो र तपाईँलाई तोकिएको जुन तलब हुन्छ, प्रिभेलिङ वेज, त्यो दिन सक्षम हुनुपर्छ, किनभने अमेरिकी सरकारको USCISले त्यो कम्पनीको आर्थिक अवस्था के छ त्यो पनि जाँच गर्छ। आफ्नो शैक्षिक योग्यता र कार्य अनुभव चाहिँ तपाईँले स्पष्ट रूपमा राख्नुपर्ने हुन्छ। EB-3 भिजालाई तीन श्रेणीमा बाँडिएको छ, जस्तो फर्स्ट भनेको प्रोफेसनल्स, स्नातक डिग्री भएको, सेकेन्ड भनेको स्किल्ड वर्कर अर्थात् कम्तीमा 2 वर्षको अनुभव अथवा तालिम भएको, र तेस्रो भनेको चाहिँ अदक्ष अर्थात् अनस्किल्ड अथवा अदर वर्कर्स। यदि तपाईँ कुनै पनि श्रेणीमा आवेदन दिँदै हुनुहुन्छ भने त्यसको लागि आवश्यक पर्ने तपाईँको एकाडेमिक क्वालिफिकेसनको लेटरहरू, सर्टिफिकेट्सहरू भयो, मार्कसिटहरू भयो लगायतका कुराहरू चाहिँ कम्पनीबाट प्राप्त कार्य अनुभवको पत्रहरू, एक्सपिरियन्स लेटरहरू आदि स्पष्ट रूपमा तयार पार्नुपर्छ र नेपालका प्रमाणपत्रहरूलाई आवश्यक पर्यो भने क्रेडेन्सियल इभ्यालुएसन पनि गराउनु पर्ने हुनसक्छ। अर्को भनेको PERM पर्म पनि भन्छ, यसलाई चाहिँ लेबर सर्टिफिकेसनको प्रक्रिया भन्छ। यो सबैभन्दा की फ्याक्टर हो, किनभने EB-3 को पहिलो र मुख्य कानुनी चरण अमेरिकी श्रम विभाग अर्थात् डिपार्टमेन्ट अफ लेबरबाट PERM पर्म स्वीकृत गराउनु हो। यसमा रोजगारदाताले तपाईँलाई काममा राख्नु अगाडि उक्त पदको लागि कुनै पनि अमेरिकी नागरिक फेला परेन भनेर प्रमाणित गर्नुपर्ने हुन्छ। अमेरिकामा कोही पनि अमेरिकी नागरिक फेला परेन, त्यो कारणले गर्दाखेरि विदेशबाट हामीले मान्छे बोलाउनु पर्यो भनेर त्यो प्रमाणित गर्नुपर्ने हुन्छ। यहाँ एकदमै महत्त्वपूर्ण चुनौती रहेको छ। यो चरणमा अलिकति समय पनि बढी लाग्ने हुनाले चाहिँ रोजगारदाता र उनीहरूको वकिलसँग चाहिँ तपाईँ निरन्तर सम्पर्कमा रहनुहोला र आवेदन दिँदाखेरि जुन जब डिस्क्रिप्सन हुन्छ त्यसमा कुनै पनि गल्ती गर्नु हुँदैन र आवेदन दिँदाखेरि कहीँ कतै गल्ती भयो भने त्यो डिनाइ हुन सक्छ। अर्को महत्त्वपूर्ण स्टेप भनेको भिजा बुलेटिन र प्रायोरिटी डेट चाहिँ नियमित रूपमा चेक पनि गर्नुपर्छ। जस्तो तपाईँको पर्म आवेदन श्रम विभागमा दर्ता भएको मिति नै तपाईँको प्रायोरिटी डेटमा पर्छ। अमेरिकी सरकारले हरेक महिना भिजा बुलेटिन जारी गर्छ, जसले कुन मितिका आवेदकहरूको अन्तर्वार्ता वा एडजस्टमेन्ट अफ स्ट्याटस फाइल गर्न पाउँछन् भनेर देखाउँछ। त्यो पनि तपाईँले अपडेटेड रहनुहोला। नेपाल चाहिँ अल चार्जेबिलिटी एरियामा पर्ने भएको कारणले गर्दा इन्डियाभन्दा चाहिँ तुलनात्मक रूपमा नेपालको अलिकति चाँडै आउँछ, तर पनि पछिल्लो समय केही ब्याकलगहरू भएको कारणले गर्दा ढिलो भइ नै रहेको छ। अब यो सबै प्रक्रियाको लागि चाहिँ तपाईँले एकदमै क्वालिफाइड इमिग्रेसन एटोर्नीको सहायता लिनुपर्छ। यो आफैले गर्न चाहिँ धेरै नै गाह्रो छ, किनभने यसमा पर्मदेखि I-140देखि लिएर consular processing, I-485, adjustment of status लगायतका धेरै चरणहरू हुन्छ। त्यसैले गर्दाखेरि योग्य इमिग्रेसन एटोर्नीको सल्लाह सुझाव लिएर उनीहरूको प्रयोग गरेर यो काम गर्नुहोला। त्यो गर्यो भने डेफिनेटली केही समय लाग्छ, तर EB-3 visa approve भएर तपाईँ अमेरिका आएर काम गर्न सक्नुहुन्छ। यस्तै यस्तै जानकारीको लागि the SDB टाइम्सलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोस् र भिडियोलाई सक्दो धेरै साथीभाइमा आज पुर्याइदिनुहोस्। धन्यवाद।